गुड मर्निङ अनि नमस्ते। यहाँलाई फेरि पनि स्वागत छ समीक्षा कुँवर युट्युब च्यानलमा। के अरे, धेरै पछि मैले फेरि भ्लग लिएर आएको छु होइन। तिहारदेखि सायद आज नै होला, लगभग थुप्रै भइसक्यो, आज त कति धेरै दिन भइसक्यो होला लिएर आएको छु होइन। अब त्यत्तिकै भ्लग बनाउने माहौल पनि भएको छैन। आज चाहिँ यस्तो भ्लग बनाइदिउँ न त, एउटा के अरे स्पेसल मान्छेलाई भेट्न जाँदैछु आज। भन्दाखेरि अब म चाहिँ अहिले थापाथली जान लागेको हो। थापाथलीमा चाहिँ मेरो दिदीको डेलिभरी भएको छ। अस्ति 2-3 दिन, 3-4 दिन भइसक्यो डेलिभरी भएको चाहिँ। अब डेलिभरी हुने टाइममा जानुपर्ने हस्पिटलमा होइन, तर जान पाइएन, किनभने म चाहिँ त्यतिखेर बिहेको लागि चितवन जानुपर्ने थियो। चितवन गएँ, गएर अनि 1-2 दिन त्यतै अल्मलिहालेँ। त्यस पछाडि आज जाँदैछु होइन। अनि थापाथली हस्पिटल जानको लागि त पहिला म बालुवाटार जाँदैछु। बालुवाटार त किन भनेर भन्नु होला। बालुवाटारमा मेरो अर्को दिदी हुनुहुन्छ। दिदीले चाहिँ अब म हस्पिटल आउँछु, म यतै आउँछु भनेर मैले भनेको थिएँ, तर दिदीले हुँदैन, यता आइज सँगै जाऊँ भन्ने कुरा गर्नुभयो। अनि उता बालुवाटार गएर पहिलोचोटि फर्स्ट म बालुवाटार जान्छु। र अहिले चाहिँ म किर्तिपुरबाट बालुवाटार जाँदैछु। बालुवाटार गइसकेपछि म दिदीसँगै हस्पिटल जाँदैछु। ओके साथीहरू, भिडियो चाहिँ अन्तिमसम्म हेर्न चाहिँ नबिर्सनु होला नि फेरि। ल, ल, राम्रोसँग चलाउनु होला है, किनभने बाइकमा एकदम चिसो हावा लाग्छ। मलाई मेरो दिदीको घरमा राम्रोसँग पुर्याइदिनु होला। फाइनली साथीहरू, म चाहिँ पठाउ चढिसकेँ। अहिले चाहिँ जाँदैछु यहाँबाट। आज पुरा काङ्ग्रेसको लागिरहेको छ यहाँनिर। ओ क्रिकेट, क्रिकेट पुरा कुदिरहनु भएको, टुङ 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 कुदिरहेको छ। साथीहरू, यो चाहिँ टियु रोड है, यो चाहिँ सडक, के भन्छ, रोड भन्छ कि सडक भन्छ भन्नुहोस् त, मलाई खासै थाहा भएन है। यहाँतिर चाहिँ साथीहरू यसरी यो के भन्छ यसलाई, यो ग्राउन्ड रहेछ। अनि यिनीहरूले पुरा प्र्याक्टिस चल्दो रहेछ क्या। आउने मान्छेहरू ग्रुप ग्रुप टिम बनेर आउने। त्यस पछाडि गाडी त यहाँनिर ए एनपिएल चलिरहेछ, एनपिएल हेर्न पर्ने हो। कसले जित्छन् होला, म कसको टिममा भन्ने नै छैन। पहिला अब विदेश र नेपालको टिम हुन्थ्यो, त्यसमा अब नेपाल भन्ने हुन्थ्यो। अहिले त अब सबै नेपालकै नेपालकै छ, कसको टिममा चाहिँ लाग्नु एनपिएलमा त गाह्रो पो पऱ्यो त हौ। यहाँनिर यो टियु रङ्गशाला देख्न सक्नुहुन्छ। 15 गतेबाट हो। आज कति गते हो? हजुर, नो आइडिया। ए, के अरे, तर साथीहरू एकदम बबाल छ क्या यो किर्तिपुरको यो टियुमा चाहिँ एकदम रमाइलो लाग्छ क्या मलाई होइन। किनभने यहाँको यो वातावरण यति शान्त अनि सुन्दर लाग्छ क्या, यस्तो आनन्द छ क्या, यस्तो फ्रेस छ यस्तो। ओहो, तर एनपिएल हेर्नु त हुन्थ्यो, म त सबैको टिममा छु। अब जसले जिते पनि म खुसी। बाजी राख्न त कोसँग राखौँ, यहाँ बाजी राख्नु मिलेन। बाजी राख्न त मसँग फेरि पैसा पनि छैन होइन, किनकि बाजी राख्दो रहेछ नि त यस्तो गेमहरूमा। तर यसरी यो बाइकमा बसेर यसरी भिडियो बनाउन त धेरै गाह्रो हुँदो रहेछ, हात गलेर हावाले उडाउला उडाउला गर्नु हुँदो रहेछ। एकदम स्पिड चलाइराख्नु भएको छ फेरि। मान्छे नै सानो छु, पातलो पातलो, हावाले उडाइदिएला भने टेन्सन। म त यस्तो गर्छु होला। ओके साथीहरू, म चाहिँ अब उता बालुवाटार पुगेपछि मात्रै भिडियो गर्छु है। मलाई यहाँ अहिले गाह्रो भयो, हात गल्यो, सकेन। तरकारी बजार बल्खु आइपुग्यो। फाइनली साथीहरू, म चाहिँ रेखा दिदी भाटामा आइपुग्न पुग्न लागे अहिले चाहिँ शिवानीलाई। के साह्रो गोरी गएर बोला। आया ला, मेरो दिदीलाई त लग्यो, मेरो दिदीलाई लग्यो, मेरो दिदीलाई कसले लग्यो लग्यो चिन्नै सकिनँ। आया अलि हतार हतार भयो, त्यो बनाउन पाइएन।
अगाडि आएको।
भ्लग बनेर मेरो दिदीलाई लग्यो। ऐया दिदी र म अघि पछि अघि पछि भइरहेछौँ हिँड्नलाई होइन। त्यही त
रकम कति उठ्ने?
आउनु। देखियो देखियो देखियो। ल हाई, कङ्ग्रेचुलेसन। नमस्ते दाजु।
तपाईँहरू यहाँ चारजना बढी भइरहेको छ है, यहाँ दुईजना बाहिर बस्नु है। सुन्नुहोस् है, भर्खर आए पनि जे आए पनि तपाईँहरू हेरेर विषय हुने होइन। यहाँ पाक्यो।
नयाँ बेबी
ए हाँची सुसु सबै गरेको छ।
हाँसिरहेछ पऱ्यो, मस्त हाँसिरहेछ।
बाबु त टुकटुक सुतेको छ। अनि पो हाँस्यो त, फोहोर गरेको छ अनि।
ओ हेर त्यहाँ मुख निकाल्यो। आया पुच्चे त। ठुली मम्मीले छोरो स्याहार्दै हुनुहुन्छ यतै।
न्यु न्यु खुट्टा तन्काउँदैन त नि
ठुली मम्मीले बच्चा स्याहार्दै बाबुलाई। यस्तो हँसिलो मान्छे जन्मिनु रहेछ अनि मम्मीलाई दुःख दिएर हेर त्यहाँनिर।
टोपी के लगाइदियो? छाती त खुल्ला नराख है धेरै।
मम्मी चाहिँ जस्तै छ त फक्लकै अहिले नै है।
छाती त खुल्ला नराख्ने मम्मी आउँछ।
आँखा चाहिँ बाउकता गएछ, मुख चाहिँ मम्मी
आँखा नि आमा त जस्तै होला नि।
खै हेर।
होइन, ओहो।
कसरी कतिको रुन्छ मम्मीलाई दुःख दिन्छ, कति दुःख दिन्छ?
अहिले दिनु, अहिले भित्र दिन्छु।
रुन्छ कि रुँदैन? कति रुन्छ आजभोलि? अहिले त हाँसे हाँसै छ त। ल भर्खर सुतेर उठ्यो होला अनि ऊ निन्द्रा पुग्यो है।
किर्ती छ त। टक्कै हेर, बाटो लाग्यो। दुध खान्छ।
दुध कतिको आउँछ होला र मम्मीको है?